प्रमाण सङ्कलन र सङ्कलित प्रमाणमाथि विश्लेषण गर्ने काम चाहिँ नि सम्बन्धित अनुसन्धान टिमले चाहिँ नि गरिरह। उहाँलाई नै टार्गेट बनाएर उहाँका अभिव्यक्ति किन आयो, त्यो अभिव्यक्तिको फलस्वरूप जाहेरी पनि दर्ता भयो हैन। धर्मको व्यापार चाहिँ नि पक्कै पनि बेला बेलामा हुन्छ हेर्नुहोस्, त्यो सही कुरा हो, त्यो हामीले मान्नै पर्छ हैन। धामी झाँक्रीकै चाहिँ नि कुरा गर्ने हो भने यतै मान्छेलाई चाहिँ नि फसाएर भागेका व्यक्तिहरू धेरै छन्। नेपाल प्रहरीले पनि बेला बेलामा कालान्तरमा समातेको छ त्यस्ता व्यक्तिहरूलाई, तारेकमा चाहिँ नि छोडिदिएको छ हैन।
हो
उहाँलाई बेला बेलामा उपस्थित हुने गरेर उहाँलाई चाहिँ नि तारेकमा छोडेको धामी झाँक्रीकै नाममा पनि हो कि होइन?
हो
अनि वा कुनै संस्थाको परोपकारको नाममा हुने यस्ता प्रवचन कथावाचन हुन्छन् नि विभिन्न उसमा हैन। सबै त तपाईँको के अरे धार्मिक भावना बोकेर मञ्चमा उक्लिएका त हुन्नन् नि। केही केही त आफ्नो चाहिँ व्यापार गर्न हैन, स्वार्थ गाँसिएको पनि हुन्छ। उहाँले के भन्नुभएको छ, मसँग प्रमाण छ, हो, वैवाहिक प्रमाणहरू छ, विवाह गरेको एक्स्ट्रा ऊ मसँग प्रमाण छ, अन्य प्रमाणहरू पनि मसँग सुरक्षित छ, म चाहिँ नि प्रहरीले खोजेको बेलामा दिन्छु भनेर बोलेको हिरासतमा पनि राखियो।
हो।
अब प्रहरीले उहाँले भनेको कुराहरू प्रमाणको रूपमा कति बुझेको छ, जहाँका सन्त महन्तले चाहिँ जेल भरिएका छन् भनेर के उहाँले त्यत्तिकै बोल्नु भएको त चाहिँ होइन नि। सन्त महन्त कस्ता भन्दाखेरि यौन दुराचारीहरू हैन, तपाईँ हाम्रो भावनामाथि खेलवाड गरेका, हाम्रो विश्वासमाथि खेलवाड गरेका, धर्मलाई व्यापारको माध्यम बनाएका अहिले पनि छन् नि। कोही त तपाईँको अहिले पनि तपाईँको के अरे प्रहरीको अनुसन्धानमा हुनुहुन्छ, तर बेला बेलामा चाहिँ नि बेलमा बाहिर आउनुहुन्छ। यस्ता कुराहरूलाई सरकारले समयमै चाहिँ नि सेटल डाउन गर्दा राम्रो हुन्छ।
अब अहिले जुन विषय उठाइसकेपछि नेपालको कानुनले जति अस्पताललाई प्राथमिकता अर्थात् दिएको छ अथोरिटी, त्यति धामी झाँक्रीलाई त दिएको छैन। तर धेरै जस्तो विश्वास गर्ने जमात पनि त धामी झाँक्रीमै छ नि त। अब यसमा कानुन कसरी अगाडि बढ्छ?
होइन, झारफुक गरेर होइन कानुन त आकर्षित भइहाल्छ नि तपाईँको।
वेदिका केसीले प्रमाण पुर्याउन सकेन भने र राधिका दासीको जसरी चरित्र हत्या भनेर उहाँले आरोप लगाउनु भएको छ नि, यदि प्रमाण पुगेन भने के हुन्छ, सजाय के हुन्छ?
होइन, साइबर अपराधमा कोही माथि होइन झुटो लान्छना लागेको भन्ने छ नि त अहिले, म माथि आधार बिना लागेको भन्ने साइबर तपाईँको सोसियल मिडिया प्रयोग गरेर होइन दुष्प्रचार गरियो मेरो बारेमा भन्ने छ नि।
हो। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय धर्मको नाममा भइरहेको विकृतिको भण्डाफोर गर्छु भनेर जसरी एकजना चेली उदाउनु भएको छ, उहाँलाई साइबरमा समेत मुद्दा परेको अवस्था छ। समग्रमा उहाँले उठाउनु भएको एजेन्डा धार्मिक युद्धको रूपमा पनि चित्रण गरेको छ भने कतिपयले कमाइ खाने भाँडा नै बन्द गरिदिए, उनी त काठमाडौँ महानगरको प्रहरी जस्तो बने, धामी झाँक्रीको लागि सटर बन्द गर्न लागि आएको भन्ने आरोप लागेको छ। के हो समग्रमा उहाँले?
सबैलाई एउटै श्रेणीमा राख्न पनि हुन्न होइन, किनभने धार्मिक भावनामा ठेस पुर्याउने काम हामीले गर्न हुन्न, सबैलाई एउटा श्रेणीमा राख्न पनि हुन्न, तर धर्मको व्यापार चाहिँ नि पक्कै पनि बेला बेलामा हुन्छ हेर्नुहोस्, त्यो सही कुरा हो, त्यो हामीले मान्नै पर्छ होइन। धामी झाँक्रीकै नाममा पनि हो कि होइन?
हो
अनि वा कुनै संस्थाको परोपकारको नाममा हुने यस्ता प्रवचन कथावाचन हुन्छन् नि विभिन्न उसमा होइन। सबै त तपाईँको के अरे धार्मिक भावना बोकेर मञ्चमा उक्लिएका त हुन्नन् नि। केही केही त आफ्नो चाहिँ व्यापार गर्न होइन, स्वार्थ गाँसिएको पनि हुन्छ। धामी झाँक्रीकै चाहिँ नि कुरा गर्ने हो भने यतै मान्छेलाई चाहिँ नि फसाएर भागेका व्यक्तिहरू धेरै छन्। नेपाल प्रहरीले पनि बेला बेलामा कालान्तरमा समातेको छ त्यस्ता व्यक्तिहरूलाई होइन। जहाँसम्म कथावाचिका राधिका हो उहाँको नाम, राधिका दासी र के अरे वेदिका केसी, उहाँहरूको बिचको आपसी मतभेद के हो मैले त बुझेको छैन आजसम्म होइन।
ओहो, दासी र वेदिका केसी, वेदिका केसी।
यो मेरो क्षेत्र पनि नभएको हुँदा मलाई त्यति इन्ट्रेस्ट पनि भएन, तर पनि यस्ता कुराले फेरि अपराध निम्ताउँछ नि त। त्यो नाताले पनि मैले अलिअलि त बुझेको छु होइन।
ओहो
तपाईँको के हुन्छ भने भित्री कुरा के हो, उहाँको गुह्य कुरा मैले बुझेको छैन, सम्भवतः तपाईँ हामी कसैले पनि बुझेका छैनौँ होइन। उहाँलाई नै टार्गेट बनाएर उहाँका अभिव्यक्ति किन आयो, त्यो अभिव्यक्तिको फलस्वरूप जाहेरी पनि दर्ता भयो होइन, त्यो उहाँहरू बुझुन्। अब वेदिकाजीको कुरा मैले पनि सुनेको छु, उहाँले के भन्नुभएको छ, मसँग प्रमाण छ, हो, वैवाहिक प्रमाणहरू छ, विवाह गरेको एक्स्ट्रा ऊ मसँग प्रमाण छ, अन्य प्रमाणहरू पनि मसँग सुरक्षित छ, म चाहिँ नि प्रहरीले खोजेको बेलामा दिन्छु भनेर बोलेको पनि मिडियामा सुनेको।
हो
अब उहाँलाई त प्रहरीले केही समय त हिरासतमा पनि राखियो। अब प्रहरीले उहाँले भनेको कुराहरू प्रमाणको रूपमा कति बुझेको छ, कति ग्रहण गरेको छ, त्यो त अब मलाई त तपाईँ हामीलाई त थाहा हुने कुरो त भएन होइन। उहाँहरूलाई नै अब थाहा होला होइन, नेपाल प्रहरीको अनुसन्धान टिमलाई नै थाहा होला होइन कति छ। तर पनि के छ भन्दा प्रमाण उहाँलाई अहिले हाल चाहिँ नि तारेखमा चाहिँ नि छोडिदिएको छ होइन।
ओहो
उहाँलाई बेला बेलामा उपस्थित हुने गरेर उहाँलाई चाहिँ नि तारेखमा छोडेको भन्ने मैले पनि सुनेको छु। अब उहाँले सम्बन्धित कार्यालयले तोकेको समयमा उपस्थिति जनाउनुपर्छ, सम्भवतः उहाँको चाहिँ नि बयानहरू पनि लिने क्रम हुन्छ।
पर्छ।
अहिले मलाई लाग्छ प्रमाण सङ्कलन र सङ्कलित प्रमाणमाथि विश्लेषण गर्ने काम चाहिँ नि सम्बन्धित अनुसन्धान टिमले चाहिँ नि गरिरह होला होइन।
ओहो
अब तर पनि एउटा कुरो चाहिँ नि के मैले भन्नै पर्छ भन्दाखेरि भारतको पनि दृष्टान्त हेर्ने हो भने धेरै धर्मात्माहरू होइन, धर्मप्रति आस्था राख्नेहरूको आस्था चाहिँ नि टुटाएका सन्त महन्तहरू पनि छन्। हेर्नुहोस्, कथा वाचन गर्ने होइन, जनतालाई चाहिँ नि आफ्नो त्यो के भन्छ नि हजुर बसमा ल्याउने होइन।
बसमा ल्याउने, बसमा ल्याउने।
कतिपय त आजको डेटमा पनि त तपाईँको एक सय एक हुनुहुन्छ नि भारतमा। एकचोटि त व्यङ्गै भएको थियो त्यहाँको चाहिँ नि एउटा राम्रै टिप्पणी गर्नुहुन्छ एकजना व्यङ्ग्यकार हुनुहुन्छ, उहाँले त चाहिँ नि राम्रै टिप्पणी गर्नुभयो। तपाईँले सर्च गरेर हेर्नुभयो भने सम्पत सरल भन्ने हुनुहुन्छ कि उहाँ चाहिँ व्यङ्ग्यात्मक एकदम ऊ गर्नुहुन्छ, राम्रो उहाँको प्रस्तुति लाग्छ। उहाँले पनि एक समय भन्नुहुन्छ भारत यस्तो देश हो जहाँका सन्त महन्तले चाहिँ नि जेल भरिएका छन् भनेर के उहाँले त्यत्तिकै बोल्नु भएको त चाहिँ होइन नि। सन्त महन्त कस्ता भन्दाखेरि यौन दुराचारीहरू होइन, तपाईँ हाम्रो भावनामाथि खेलवाड गरेका, हाम्रो विश्वासमाथि खेलवाड गरेका, धर्मलाई व्यापारको माध्यम बनाएका अहिले पनि छन् नि। कोही त तपाईँको अहिले पनि तपाईँको के अरे प्रहरीको अनुसन्धानमा हुनुहुन्छ, तर बेला बेलामा चाहिँ नि बेलमा बाहिर आउनुहुन्छ, त्यस्ता व्यक्तिहरू पनि छन्।
ओहो
हेर्नु भनेपछि यो कुरा चाहिँ अलिक गम्भीर पनि विषय हो होइन। यसले त भोलि के हुन्छ भने दुई सम्प्रदायको बिचमा तनाव पनि हुनसक्छ। यस्ता कुराहरूलाई सरकारले समयमै चाहिँ नि सेटल डाउन गर्दा राम्रो हुन्छ।
अब अहिले जुन विषय उठाइसकेपछि नेपालको कानुनले जति अस्पताललाई प्राथमिकता अर्थात् दिएको छ अथोरिटी, त्यति धामी झाँक्रीलाई त दिएको छैन। तर धेरै जस्तो विश्वास गर्ने जमात पनि त धामी झाँक्रीमै छ नि त। अब यसमा कानुन कसरी अगाडि बढ्छ?
होइन, झारफुक गरेर होइन कानुन त आकर्षित भइहाल्छ नि तपाईँको ठगीमा होइन।
हो
मान्यता छ नि, हामी विश्वास पनि गर्छौँ नि त होइन। बच्चाहरूलाई केही भयो, सिनियर सिटिजनलाई केही भयो भने ए बोला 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 भनेर होइन, डाक्टरभन्दा पनि हामीहरू उहाँको चाहिँ नि विश्वास गर्छौँ के। त्यस्तो समाज आजको दिनमा पनि छ नि, हो कि होइन?
हो
छ नि गाउँघरतिर त होइन। किनभने तपाईँको स्वास्थ्य उपचार समयमा चाहिँ नि पाइँदैन, भएको उपलब्ध चाहिँ नि स्वास्थ्य क्षेत्रमा पनि ट्याक्समाथि ट्याक्स छ, जनताले कहाँबाट अफोर्ड गर्न सक्छ? सक्छ भने अहिले पो प्राइम मिनिस्टर चाहिँ नि बालेन शाहज्यूको के अरे मन्त्री परिषदले त्यो चाहिँ खारेज गरिदियो, हो कि होइन?
हो
होइन, खारेज गरिदियो। तर यहाँ त अब डक्टर पनि छैनन्। अब एउटा एउटा कोक्रोमा राखेर कस्तो अवस्थामा छौँ हामी हेर्नुहोस्। यो 21औँ शताब्दीको हामी के अरे उत्तरार्धमा छौँ होइन। हामी कस्तो बेला के अरे तपाईँको के अरे एउटा कोक्रोमा राखेर हामीले सुत्केरी डेली गराउन चाहिँ नि घन्टौँ हिँडेर जाँदा जाँदै चेली हाम्रो दिदीबहिनीहरूले ज्यान गुमाएको अवस्था छ बाटैमा हेर्नुहोस् होइन। अब उहाँहरूलाई त हेलिकप्टर नसिब त हुँदैन, हेलिकप्टर त नसिब त हुँदैन उहाँहरूलाई।
हिजोका दिनमा अहिले पो कम छ त, अहिलेको सरकारको बेलामा पो कम छ त। हिजो त नेताजीहरूको त सयरको लागि हेलिकप्टरहरू चाहिँ प्रयोग हुन्थ्यो। त्यही हेलिकप्टरमा लाग्ने खर्चले त चाहिँ तपाईँको दूर दराजका गाउँमा होइन तपाईँको महिला लक्षित हस्पिटलहरू चाहिँ खोल्न पनि त सकिन्थ्यो नि, तर छैन, ध्यान दिएन। त्यसले गर्दा जाने कहाँ त भन्दाखेरि समाजमा रहेका धामी झाँक्रीहरू के उपलब्ध हुन सक्ने, छिटोभन्दा छिटो उपलब्ध हुन सक्ने र चाहिँ विश्वास जितेका के गाउँघरका जनताको दिदीबहिनीहरूको विश्वास जितेका, जसले चाहिँ झारफुक गर्दा निको भएको पनि चाहिँ फिल हुने कि होइन, त्यस्तोबाट चाहिँ नि गराउने अझ पनि प्रचलन छ। तर अहिले ठग्ने प्रवृत्ति पनि, विश्वासको सङ्कट पनि हामीले अहिले देख्छौँ।
अन्त्यमा यो ठग्ने विषयमा जसरी सरकारले अर्थात् कानुनले जति धेरै तदारुकता देखाएर काम गरिरहेको हुन्छ, अब भोलि वेदिका केसीले प्रमाण पुर्याउन सकेन भने र राधिका दासीको जसरी चरित्र हत्या भयो भनेर उहाँले आरोप लगाउनु भएको छ नि, यदि प्रमाण पुगेन भने के हुन्छ, सजाय के हुन्छ?
हजुर, होइन, साइबर अपराधमा कोही माथि होइन झुटो लान्छना लागेको भन्ने छ नि त अहिले, म माथि आधार बिना लागेको भन्ने साइबर तपाईँको सोसियल मिडिया प्रयोग गरेर होइन दुष्प्रचार गरियो मेरो बारेमा भन्ने छ नि, साइबर मुद्दा चाहिँ नि आकर्षित भएको छ।
हो,
त्यही अनुसार उहाँको कसुर अनुसार चाहिँ नि सजायको चाहिँ नि भागीदार हुन्छ उहाँ।
हस्, धन्यवाद।
धन्यवाद।